लालिगा वान साइडेड भइसक्यो, यो विषयमा बोलिराख्न मजै आउँदैन, कसले लियो थाहा भइसक्यो नि त। अलरेडी स्टोरी थाहा भएको मुभी हेर्न मजै आउन्न नि त। मुभी भन्ने कुरा सस्पेन्स थ्रिलर भयो भने हेर्न बवाल मजा आउँछ क्या। सस्पेन्स के कुरामा छ भने चाहिँ सस्पेन्स यहाँनिर स्पेनिस लालिगामा होइन, इङ्ग्लिस प्रिमियर लिगमा छ है, जो बवाल मजा आउनेवाला छ। केही हप्ता मात्रै अगाडिसम्म आर्सनलले प्रिमियर लिग लान्छ, अरूको कामै छैन भन्ने रुमर्स बाहिर आएकोमा अब आर्सनलले आफ्नो धोतो चोलो कट्टु सबै फुत्काउन लागिसक्यो यहाँनिर। कुनै बेला जेनतेन 10देखि 12-13 पोइन्टसम्म टपमा भएको है, सेकेन्डमा भएको सिटी, कुनै बेला एस्टन भिल्ला जस्तो टिमसँग त्यति धेरै पोइन्ट लिएर बसेको आर्सनल अहिले जम्मा 6 पोइन्टमा आएर बसिसक्यो। त्यहीमा पनि अझै सिटीले एउटा म्याच खेल्न बाँकी नै छ उसको तुलनामा। अब त्यो खेल्न पर्ने म्याचलाई छोडिदिउँ, त्योभन्दा पनि अगाडि ऊ खुद आर्सनलसँग खेल्दैछ सिटीले। केही गरी आर्सनलले रोक्यो भने त ल ठिकै छ, आर्सनललाई हरायो, 3 पोइन्टको ग्याप, बचेको एउटा म्याच खेल्यो, म्याच फिनिस के भ्याइयो। त्यसपछि टाइटल लगभग आर्सनलको हातबाट फुस्क्यो भने नि हुन्छ। यो भयो भने आर्सनलको जे जे बिग्रिन्थ्यो बिग्रि नै हाल्यो। वर्ल्डको लकिएस्ट टिममा साबित हुन्छ म्यान्चेस्टर सिटी, जो आउट अफ फर्म चलेर पनि ट्रेबल, आफ्नो डोमेस्टिक ट्रेबल लिन सफल हुन्छ है।